विमानस्थल अध्यागमन घुस प्रकरण, रमेश लेखक र गोकर्णमणि दुवाडीलाई क्लिन चिट, अख्तियारद्वारा फाइल बन्द। भोलिदेखि संघीय संसदको बजेट अधिवेशन, राष्ट्रपति पौडेलले 4 बजे सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने। विद्युत व्यापारबारे सर्वोच्चको कडा आदेश, पहिले स्वदेशमा खपत अनि मात्र भारतलाई निर्यात। मधेसमा कंग्रेस नेतृत्वकै सरकार टिक्यो, जनमतले समर्थन फिर्ता लिए पनि चार दलको समर्थन कायमै। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र गुटबन्दी गर्नेलाई रवि लामिछानेको चेतावनी, कोही कसैको मान्छे नबन्नु। लिग 2 को महाभिडन्त, अमेरिका र स्कटल्यान्डसँग भिड्दै नेपाल, नेपालको जितले खेलाडीमा उत्साह। र नाइजेरियामा भीषण सैन्य कारवाही, 50 जिहादी विद्रोही मारिए, ठूलो मात्रामा हतियार बरामद। अब समाचार विस्तारमा सुन्नुहोस्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमनको घुस प्रकरणमा नाम मुछिएका तत्कालीन गृहमन्त्री रमेश लेखक र गृह सचिव गोकर्णमणि दुवाडी लगायतमाथि मुद्दा नचल्ने भएको छ। उनीहरूमाथि अनुसन्धान भइरहेको भनी विशेष अदालतमा जानकारी पठाएको अख्तियारले केही पनि प्रमाण नभेटिएको भन्दै मुद्दा नचल्ने गरी फाइल बन्द गरेको हो। तत्कालीन प्रमुख अध्यागमन अधिकृत तीर्थराज भट्टराईमाथि जे जति मुद्दा चलियो त्यही नै हो, त्यहाँभन्दा माथि जान खोज्दा कुनै प्रमाण भेटिएन, अख्तियारका एक अनुसन्धान अधिकृतले भनेका छन्। मुद्दा नचल्ने निष्कर्षसहित अनुसन्धान नै टुङ्गिएको छ, अनलाइन खबरले समाचार लेखेको छ। संघीय संसदको बजेट अधिवेशन भोलि सोमबारदेखि प्रारम्भ हुँदैछ। भोलि नै सरकारको नीति कार्यक्रम पनि प्रस्तुत हुने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदका दुवै सदनको संयुक्त बैठकलाई भोलि सम्बोधन गर्ने कार्यक्रम रहेको संसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिएका छन्। नेपालको संविधानको धारा 95 अनुसार राष्ट्रपतिले अपराह्न 4 बजे सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने जानकारी दिए। उक्त धारामा प्रतिनिधि सभाको निर्वाचन भएपछिको पहिलो अधिवेशन र प्रत्येक वर्षको पहिलो अधिवेशन प्रारम्भ भएपछि राष्ट्रपतिले दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने प्रावधान छ। सर्वोच्च अदालतले अन्तर्देशीय विद्युत व्यापार गर्दा स्वदेशमा हुने खपतको कटौती नगर्नु भनी सरकारलाई आदेश दिएको छ। नेपाल र भारतबीच 2 वर्ष अघि भएको विद्युत खरिद बिक्री व्यापार सम्बन्धी सम्झौता विरुद्ध परेको मुद्दामा निर्देशनात्मक आदेश जारी गर्दै सर्वोच्च अदालतले स्वदेशमा पर्याप्त खपत भएपछि बाँकी रहेको विद्युत बिक्री गर्नु भनी सरकारलाई निर्देशनात्मक आदेश दिएको हो। शुक्रबार प्रकाशित भएको एवं 20 कार्तिक 2081 मा भएको फैसलाको पूर्णपाठमा सर्वोच्च अदालतले भनेको छ, स्वदेशी खपतमा कुनै कटौती वा प्रतिकूल असर नपर्ने गरी विद्युत बिक्री गराउनु नेपाल र भारतबीच भएको विद्युत खरिद सम्झौता प्राकृतिक स्रोत साधनको बाँडफाँड सम्बन्धी सम्झौता रहेको र त्यो सङ्घीय संसदको दुई तिहाई मतबाट अनुमोदन हुनुपर्ने माग राखी सूर्यनाथ उपाध्याय लगायतका व्यक्तिहरू सर्वोच्च अदालत गएका थिए। पोखरा महानगरपालिका 2 स्थित बागलुङ बस पार्कमा आपसी समूहबीच झै झगडा अर्थात् ग्याङ फाइट गर्ने 6 जनालाई कास्की प्रहरीले पक्राउ गरेको छ। गएको वैशाख 22 गते राति करिब 9:30 बजेको समयमा भएको उक्त झगडाको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि जिल्ला प्रहरी कार्यालय कास्की र वडा प्रहरी कार्यालय बगरको टोलीले अनुसन्धान सुरु गरेको थियो। खोजी कार्यका क्रममा प्रहरीले हिजो पोखराको बाजापाटन र बागलुङ बस पार्क क्षेत्रबाट उनीहरूलाई नियन्त्रणमा लिएको हो। प्रहरीको प्रारम्भिक अनुसन्धानका अनुसार यो समूह बीचको झगडाको मुख्य कारण लागु औषध कारोबार रहेको खुलेको छ। पक्राउ पर्नेहरूमा 18 वर्षदेखि 30 वर्ष उमेर समूहका युवाहरू रहेका छन्। सुजन आलेमगर 27 वर्ष, पोखरा 13 बाजापाटनका रहेका छन्। त्यस्तै गरी स्थायी ठेगाना मादी गाउँपालिका 11 का राजेश परियार 23 वर्षका रहेका छन्। त्यस्तै गरी स्थायी ठेगाना गोर्खा धार्चे भएर पोखरा 13 बस्ने दिपेश भन्ने दिलेराम गुरुङ 30 वर्षका पक्राउ परेका छन्। त्यस्तै गरी 18 वर्षका सुजन तामाङ पोखरा 2 बागलुङ बस पार्क बस्ने, स्थायी ठेगाना नुवाकोटका रहेका छन्। त्यस्तै गरी स्थायी ठेगाना नुवाकोट भएका पोखरा 2 बागलुङ बस पार्क बस्ने 25 वर्षका राजकुमार तामाङ रहेका छन्। त्यस्तै गरी पोखरा 2 बागलुङ बस पार्क बस्ने लिजापुन 20 वर्षको रहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक हरिबहादुर बस्नेतका अनुसार पक्राउ परेका 6 जनामाथि थप अनुसन्धान प्रक्रिया अघि बढाइएको छ। जनमत पार्टीले समर्थन फिर्ता गरे पनि मध्य प्रदेशमा कंग्रेस नेतृत्वको सरकारलाई चार दलले निरन्तरता दिने निर्णय गरेका छन्। सत्तारूढ चार दलले आज वर्तमान मुख्यमन्त्री कृष्णप्रसाद यादवलाई विश्वासको मत दिने निर्णय पनि गरेका छन्। उनीहरूले विज्ञप्ति मार्फत यथाशीघ्र चाँडो विश्वासको मत लिने निर्णय गरेको बताएका छन्। कंग्रेस, जसपा नेपाल, नेपाली कम्युनिस्ट पार्टी नेकपा र लोसपा नेपालको संयुक्त बैठकले सरकारलाई निरन्तरता दिने निर्णय गरेको हो। गत वैशाख 22 गते जनमतले सरकारबाट समर्थन फिर्ता लिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पार्टी सांसदहरूलाई गुटबन्दीमा नलाग्न निर्देशन दिएका छन्। आज पार्टी सांसदहरूका लागि ललितपुरमा आयोजना गरिएको 2 दिने प्रशिक्षण कार्यक्रमको समापन सभालाई सम्बोधन गर्दै सभापति लामिछानेले यस्तो निर्देशन दिएका हुन्। उनले रविको मान्छे र बालेनको मान्छे हो भन्दै हल्ला गर्ने गरेको भन्दै पार्टीभित्र त्यस्तो कुनै गुटबन्दी नगर्न निर्देशन दिएका छन्। 70 वर्षअघि राजनैतिक रूपमा मिल्नुपर्ने व्यक्तिहरू नमिलेकै कारण नेपाल 70 वर्ष पछाडि धकेलिएको उनको टिप्पणी छ। प्रधानमन्त्री शाह र आफूबीच कुनै व्यक्तिगत मुद्दाका लागि एकता नभएको पनि उनको स्पष्टोक्ति थियो। अब खेल समाचार। नेपाली क्रिकेट टोलीले गत साता घरेलु मैदानमा लिग 2 को एउटा श्रृङ्खला खेल्यो। ओमान र युएईसँगको उक्त श्रृङ्खलामा 4 मध्ये 3 खेल नेपालले जितेको छ। नेपालले घरेलु मैदानमै फेरि अर्को श्रृङ्खला खेल्दैछ। यसपटक भने नेपालले तुलनात्मक रूपमा बलिया टोलीसँग खेल्दैछ। लिग 2 को अङ्क तालिकामा शीर्ष 2मा रहेका दुई टोली अमेरिका र स्कटल्यान्डसँग नेपालले महत्त्वपूर्ण श्रृङ्खला खेल्दैछ। यसबीचमा नेपाल ए टोलीले भने अमेरिका र स्कटल्यान्डसँग अभ्यास एक दिवसीय खेल खेलेको छ। ए टोलीले दुवै टोलीलाई हराइसकेको पनि छ। यस्तै नेपाल ए टोलीबाट खेलेको इशान पाण्डे सिनियर टोलीमा पनि परिसकेका छन्। अब अन्त्यमा अन्तर्राष्ट्रिय समाचार। नाइजेरियाको उत्तरपूर्वी क्षेत्रमा गत हप्ता भएको झडपमा परी मृत्यु हुने जिहादी विद्रोही लडाकुको संख्या 50 पुगेको छ। सन् 2009 देखि देशले बोको हराम र यसको विभाजित गुट इस्लामिक स्टेट पश्चिम अफ्रिका प्रान्तसँग लडिरहेको थियो। उनीहरूले यस क्षेत्रमा इस्लामिक खलिफा स्थापना गर्ने बताउँदै आएका छन्। सेनाले गत बिहिबार बुनिगारी सहरमा गरेको आफ्नो 27औं ब्रिगेडको मुख्यालय र योबे राज्यको नजिकैको सुरक्षा जाँच स्थलमा आइएसडब्लुएलपीसँगको झडपका क्रममा जिहादी लडाकुहरूको मृत्यु भएको हो। झडपमा करिब 50 जना आतङ्ककारीको मृत्यु भएको र ठूलो परिमाणमा हात हतियार र गोला बारुद बरामद गरिएको छ भने दुई सैनिकको मृत्यु भएको सेनाले जनाएको छ। हवस् त, यिनै खबरहरूसँगै अहिलेलाई खबरको सिलसिला यति नै। भोइस अफ कोकिल युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। नमस्कार।